तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त। मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी। भाग्यमै नलेखेको कुरा चाहेर मात्रै कहाँ पाउँछ र आमा।
हेलो नमस्ते सबैजनालाई सिने साथी नेपालमा आज म तपाईहरुको माझमा पल शाहको नयाँ सिनेमा मायावीको रिभ्यू लिएर आएको छु। यो सिनेमा पल शाहको रामायण भन्ने सिनेमा रिलिज भइसकिसकेपछि रिलिज भएको पहिलो सिनेमा हो भनेदेखि रामायण सिनेमाको असफलतापछि पल शाहको यो फिल्मले पल शाहलाई खुसी दिन्छ कि दिँदैन यो कुरा पनि म तपाईहरुलाई आज भन्ने नै छु। अनि म यो फिल्म हेर्नको लागि बिहान 8 बजे हलमा गएको थिएँ अनि मैले सोचेको थिएँ हल पुग्दाखेरि दर्शकहरू धेरै हुनुहुन्छ होला, हल हाउसफुल होला, धेरै भिडभाड होला भनेर। तर म हल पुग्दाखेरि हल सुनसान थियो, हलमा कोही पनि मान्छे थिएन। फिल्म हेर्नको लागि म एक्लै थिएँ हलमा। अनि हलमा म एक्लै भइसकिसकेपछि मैले अब फिल्म हेर्न नपाउने भएँ होला, म एकजनाको लागि त फिल्म लाउँदैन होला, म फर्किनु पर्ने होला भन्ने मनमा क्वेसन्सहरू आइरहेको थियो। तर thanks to सामा खुसीमा रहेको केएफएक्स सिटी स्क्वायर मल, म एकजना मात्रै भए पनि, म एकजनाको लागि भए पनि फिल्म लगाइदिनु भएकोमा। अनि मलाई एउटा कुरा चाहिँ एकदमै अचम्म लाग्यो, युट्युबमा हेर्दाखेरि, युट्युबमा कमेन्ट हेर्दाखेरि एकदमै धेरै पल शाहको फ्यानहरूलाई देखिन्थ्यो अनि पल किङ, पल राजा भनेर एकदमै धेरै कमेन्ट गर्ने फ्यानहरू देखिन्थ्यो। तर पल शाहको फिल्म हेर्नको लागि हलमा कोही नभएको यो अवस्था देख्दाखेरि चाहिँ म आफैलाई अचम्म लाग्यो। त्यो युट्युबमा कमेन्ट गर्ने फ्यानहरू खोइ त कहाँ जानुभयो भन्ने फिल भयो। जे जस्तो भए पनि अनि मैले फिल्म हेरेँ अनि फिल्म हेरिसकिसकेपछि मलाई के फिल भयो त यो सबै कुरा तपाईँहरूलाई भन्ने छु। अब म यो फिल्मको कुरा गर्नुपर्दाखेरि यो फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो भनेदेखि योभन्दा अगाडि दिवाकर भट्टराईले ऐश्वर्या र क्याप्टेन जस्ता सिनेमाहरू बनाइसक्नु भएको छ। त्यस्तै गरी यो फिल्ममा हामीले पल शाह सँगसँगै दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, राजाराम पौडेल, प्रशान्त ताम्राकार जस्ता कलाकारहरूको अभिनय देख्न सक्छौँ। अब यो फिल्मको प्लटको कुरा गर्नुपर्दाखेरि फिल्मको सुरुवात शिवजीको ठुलो मूर्ति भएको ठाउँबाट हुन्छ, जहाँ हामीले पोखराको एकदमै मनमोहक दृश्यहरू देख्न सक्छौँ। सँगसँगै हाम्रो मेन क्यारेक्टर पल शाह र पल शाहको फ्यामिलीहरूको पनि इस्टाब्लिसमेन्ट हुन्छ अनि हामीले चिन्ने मौका पाउँछौँ फ्यामिलीमा को को छ, कस्तो कस्तो सोच भएका मान्छेहरू हुन्, पल शाह कस्तो सोच भएको क्यारेक्टर हो, पल शाहको मनभित्र के कुरा चलिरहेको छ, ऊ के चाहन्छ भन्ने चिजहरू चाहिँ बिस्तारै बिस्तारै खुल्दै जान्छ। त्यस्तै गरी पोखरामा भएको केटीहरूले पल शाहलाई देख्ने बित्तिकै मरिहत्ते गर्छन्, पल शाहलाई आफ्नो बनाउन चाहन्छन्, पल शाहको गर्लफ्रेन्ड हुन चाहन्छन्। तर पल शाहले आफ्नो मायावीलाई खोजिरहेको हुन्छन्। आफूले एकदमै धेरै माया गर्ने मायावी देख्ने बित्तिकै एकदमै मनमा तार पैदा हुने मायावीको खोजीमा हुन्छन्। र फिल्मको स्टोरी अगाडि बढ्दै जाँदा उनको भेट फिल्मको हिरोनी यानि कि दीपिका प्रसाईसँग हुन्छ अनि उनलाई एकदमै धेरै मनपर्छ दीपिका प्रसाई, पहिलो नजरमै एकदमै धेरै मनपर्छ, सेन्टी फ्ल्याट हुन्छन् हिरोनी देख्ने बित्तिकै। अनि आफूलाई मन पराएको मान्छे पाउनको लागि के गर्छन् त केटा मान्छेले, त्यो चिजहरू चाहिँ उनले गर्न थाल्छन्, फ्लर्ट गर्न थाल्छन्, ओर्छन्। र फिल्म अगाडि बढ्दै जाँदा कहानीमा ट्विस्ट आउँछ। त्यो ट्विस्ट के हो भन्ने कुरा हामीले ट्रेलरमै पनि देखेको छौँ। यो फिल्मको डेब्यू एक्टर समीम खान। अनि अब यो फिल्मको स्टोरी बढ्दै जान्छ अनि फिल्मको हाफ टाइमसम्म त्यस्तो साह्रो हुकिङ मुमेन्ट्सहरू केही पनि हुँदैन, जसले चाहिँ फिल्ममा जान भरोस् क्या, एकदमै बवाल मजा आउने, यो चिजले चाहिँ हामीलाई तानिरहेको छ, फिल्ममा एकदमै इङ्गेजिङ छ भन्ने खालको चिजहरू चाहिँ फर्स्ट हाफसम्म साँच्चै भन्दाखेरि छैन, फिल्ममा केही पनि छैन, एकदमै बोर फिल गराइरहेको हुन्छ। अलरेडी हामीले माइन्ड मेकअप गरिसकेको हुन्छौँ, अब कहानीमा यो चिज हुन्छ, त्यसपछि यो हुन्छ, अब यस्तै त हो नि, अब यही त रहेछ भन्ने हामीले सोचिसकेका हुन्छौँ। तर जब फर्स्ट हाफ सकेर फिल्मको सेकेन्ड हाफ सुरु हुन्छ अनि फिल्मको सेकेन्ड हाफको 20 मिनट पछिबाट फिल्मले आफ्नो लय समात्छ र फर्स्ट हाफमा भएको त्यो जुन प्यासिभनेस छ नि, त्यो प्यासिभनेस चाहिँ एक्टिभनेसमा परिणत हुन्छ अनि अल अफ the sudden हामीलाई फिल्म मन पर्न थाल्छ। फिल्म त राम्रो पो रहेछ जस्तो फिल हुन थाल्छ। हाफ टाइमसम्म के फिल्म हो यो, कस्तो झुर फिल्म हो, मन लागि भन्ने जुन फिल भएको हुन्छ, हाफ टाइम सकेर 20 मिनट लागिसकिसकेपछि त हामीलाई एक्कासी फिल्म मन पर्न थाल्छ। त्यस्तो चिज फिल्ममा छ। आफूले माया गरेको, एकदमै माया गरेको आफ्नो मायालुलाई अरू मान्छेको हातमा सुम्पिएको कुरा चाहिँ हामीले फिल्मको ट्रेलरमै देखेको थियौँ। अनि फिल्मको ट्रेलर हेर्दाखेरि नै अब यो थाहा पाइसक्यौँ त मेन क्यारेक्टर पल शाह हो, पल शाहले आफूले मन पराएको हिरोनी अर्को क्यारेक्टरको हातमा सुम्पिएको छ, यो थाहा पाइसक्यौँ, अब यो फिल्म किन हेर्ने भन्ने धेरै मान्छेले सोच्नु भएको हुन्छ। तर फिल्मको लास्ट 40 मिनट्समा जे चिज हुन्छ त्यही नै फिल्मको एकदमै स्ट्रङ्गेस्ट पोइन्ट छ क्या। फिल्मको लास्टमा भएको स्टोरीको चेन्ज, क्यारेक्टरको मनको परिवर्तन र बिस्तारै बिस्तारै अगाडि भएको पल शाहको क्यारेक्टरको डक्टरसँगको कन्भर्सेसनको बिल्डअपले पनि हामीलाई धेरै कुराहरू क्लियर बनाउँछ र छर्लङ्ग बनाइन्छ। अनि ए यस्तो पो हो, यो पो भएको रहेछ भन्ने हामीलाई फिल हुन थाल्छ।
अनि माया गर्ने जोडीहरूलाई तपाईँहरू आफ्नो पार्टनरसँग फिल्म हेर्न गइरहनु भएको छ भनेदेखि कति कुराहरूले रुवाउँछ पनि, तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ, रिलेटेबल पनि लाग्छ कति चिजहरू। अनि अब यो फिल्ममा दीपिका प्रसाईलाई कसले पाउँछ त? पल शाहले पाउँछन् कि समीम खानले पाउँछन्? ट्रेलरमा त समीम खानको हातमा पल शाहले हात थमाइदिएको हामीले देखेका छौँ, तर फिल्ममा के हुन्छ कसो हुन्छ भन्ने चिज थाहा पाउन चाहिँ तपाईँले फिल्म नै हेर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ म सस्पेन्समै राख्छु। त्यस्तै गरी अब यो फिल्ममा भएको कलाकारहरूको अभिनयको कुरा गर्नुपर्दाखेरि चाहिँ यो फिल्मको मेन क्यारेक्टर पल शाहको कुरा गर्नुपर्दाखेरि यो फिल्ममा पल शाहलाई हामीले एकदमै धेरै राम्रो देख्न सक्छौँ, एकदमै राम्रो देखाइएको छ पल शाहलाई। अनि पल शाहले आफ्नो अभिनयलाई हरेक सिनेमामा इम्प्रुभ गर्दै गर्दै गइरहेको छन् र यो लेभलसम्म पुर्याएका छन्। तर यो फिल्ममा दुई तिनवटा सिनहरू छ, त्यो दुई तिनवटा सिनमा चाहिँ हामीले पल शाहको क्यारेक्टरले स्मोकिङ गर्दाखेरि पुरै फेक देखिएको छ क्या, एकदमै पटक्कै सुहाएको छैन क्या। रियल लाइफमा पल शाहले स्मोक नगरे पनि फिल्मको क्यारेक्टरले स्मोक गर्ने भएको हुनाले चाहिँ अलिअलि वर्कआउट गरेको भए चाहिँ राम्रो देखिन्थ्यो सिगरेट खाने सिनहरू भन्ने हामीलाई फिल हुन्छ। पल शाहको क्यारेक्टर देख्दा हामीलाई एकदमै धेरै माया लाग्छ, कोही कसरी यति माया गर्ने हुन्छ भन्ने फिल हुन्छ। ओभरअल पल शाहको काम राम्रो छ। त्यसै गरी दीपिका प्रसाईले पनि आफ्नो भूमिकालाई एकदमै बखुबी निभाउनु भएको छ। त्यसै गरी प्रशान्त ताम्राकारले पनि दीपिका प्रसाईको फादरको रोल निभाउनु भएको छ। अनि फिल्ममा उहाँको कास्टिङ एज अ हिरोइनीको फादर पनि एकदमै इन्ट्रेस्टिङ चोइस हो। अनि प्रशान्त ताम्राकारले फिल्ममा जति स्पेस पाउनु भएको छ उहाँले ठिकठाकै काम गर्नुभएको छ। त्यसै गरी यो फिल्ममा रहनु भएको एक्टर, यो फिल्मको डेब्यू एक्टर अर्को हिरो समीम खानको अभिनय पनि ठिकठाक नै छ। त्यस्तै गरी यो फिल्ममा राजाराम पौडेलले पल शाहको फादरको रोल निभाउनु भएको छ भनेदेखि उहाँलाई फिल्ममा हेर्दा एकदमै धेरै मजा आउँछ, किनकि फिल्ममा उहाँको प्रेजेन्सले नै फिल्ममा एकदमै मिठो मिठो फन पैदा गर्छ। अनि फादर र सन बिचको रिलेसन पनि राम्रो तरिकाले देखाइएको छ। त्यसै गरी फिल्ममा अंशु महर्जनले पल शाहको मम्मीको र लक्ष्मी गिरीले पल शाहको हजुरआमाको रोल निभाउनु भएको छ। अनि उहाँहरूको काम पनि एकदमै दामी छ, फिल्म हेरुन्जेल उहाँहरूको काम हेरुन्जेल एकदमै मजा आउँछ। अनि एउटा कुरा भन्नै पर्ने हुन्छ, राजाराम पौडेल र लक्ष्मी गिरीको आमा र छोरा बिचको केमिस्ट्री एकदमै राम्रोसँग देखाइएको छ। अनि हामीले आफ्नो फादर र आफ्नो हजुरआमा बिचको केमिस्ट्रीहरू फिल्ममा एकदमै कम देख्छौँ। अनि यो कुरालाई चाहिँ यो फिल्ममा एक्सप्लोर गरेको छ र हेर्दाखेरि एकदमै रमाइलो लाग्छ। त्यस्तै गरी छुटाउनै नहुने यो फिल्मको दुई पात्रहरू सुशील सिटौला र करिश्मा श्रेष्ठ, दुईजना बीचको केमिस्ट्री एकदमै बवाल छ। सुशील सिटौलाले खुट्टा भाँचिएको क्यारेक्टर निभाउनु भएको छ, फिजिकली डिसेबल क्यारेक्टर निभाउनु भएको छ। अनि करिश्मा श्रेष्ठले सुशील सिटौलाको गर्लफ्रेन्डको रूपमा काम गर्नुभएको छ। अनि सुशील सिटौला र करिश्मा श्रेष्ठ दुईजना पल शाहको मिल्ने साथीको रूपमा हुनुहुन्छ फिल्ममा। अनि सुशील सिटौला र करिश्मा श्रेष्ठको लाइफमा भएको कुराहरूले पनि स्टोरीमा एकदमै राम्रो पोइन्ट जोडिएको छ। अनि खास गरी सुशील सिटौला र करिश्मा श्रेष्ठको केमिस्ट्री धेरै नै राम्रो छ। अनि फिल्म हेर्दा उहाँहरूको काम हेर्दाखेरि रियल कपाल जस्तो फिल हामीलाई लाग्छ क्या, एकदमै बबाल मजा आउँछ उहाँहरूलाई देख्दाखेरि। अब यो फिल्मको स्टोरी र डिरेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो फिल्मको फर्स्ट हाफसम्म चाहिँ यो फिल्मले हामीलाई बाँध्न सक्दैन, बट सेकेन्ड हाफबाट भने एकदमै राम्रो पिकअप लिन्छ। अनि यो फिल्ममा भएको डायलगहरू पनि एकदमै राम्रो लाग्छन्। अनि यो फिल्मको स्टार्टिङ शिवजीको ठुलो मूर्ति भएको मनमोहक दृश्यको साथ सुरु हुन्छ भनेदेखि यो फिल्मको इन्डिङ पनि त्यसरी नै त्यही दृश्यबाट नै इन्डिङ हुन्छ, शिवजीको मूर्ति भएको दृश्यबाट नै। अनि डाइरेक्टरको यो सानो सानो चोइसहरूले पनि फिल्ममा राम्रो राम्रो बुटा भर्ने काम गरेको छ। अनि हामीले फिल्मको इन्डिङमा मायावी 2 भन्ने फिल्म पनि आउँदैछ भन्ने कुरा थाहा पाउँछौँ। अनि त्यस्तै गरी डिरेक्टरले यो सिनेमामा एकदमै राम्रो काम गर्नुभएको छ। त्यसै गरी यो फिल्ममा रहेको गीतहरूको कुरा गर्नुपर्दाखेरि टोटल यो सिनेमामा 7वटा गीतहरू रहेका छन्। फर्स्ट हाफमा 4वटा गीतहरू छन् भनेदेखि सेकेन्ड हाफमा 3वटा गीतहरू छन्। फिल्ममा भएका गीतहरू ठिकै छन्, त्यस्तो नराम्रो पनि छैनन्, एकदमै बबाल राम्रो पनि छैनन्। फिल्ममा गीतहरू सुन्दाखेरि ठिकै छ, आनन्द आउँछ, मजा आउँछ। अनि त्यस्तै गरी फिल्मको लास्टमा भएको बिहेको सिनमा भएको गीत चाहिँ त्यो जुन हाम्रो सिचुएसनहरू त्यहाँ फर्म हुन्छ त्यो सिचुएसन चाहिँ बुझेर फिल गरिसकेर त्यो गीत ठ्याक्कै त्यहाँ आउँदाखेरि चाहिँ कस्तो मजा लाग्छ क्या, एकदम आनन्द आउँछ, मजा आउँछ त्यो गीत सुन्दाखेरि। त्यसै गरी यो फिल्ममा भएको क्यामेराको काम पनि ठिकै नै छ, कतिपय ठाउँमा अझै राम्रो गर्न सकिन्थ्यो। त्यसै गरी फिल्मको एडिटिङ स्मुथ नै छ अनि बीजीएम पनि ठिकै नै छ। अनि म यो फिल्मलाई 5मा 3 रेटिङ दिन चाहन्छु। अनि एउटा कुरा के भन्दाखेरि हामी लाइफमा एकदमै धेरै प्यासेन्स हुन जरुरी छ, हामीले एकदमै धेरै प्यासेन्स हुन जान्नुपर्छ। किनकि त्यो फिल्म हेरिरहँदाखेरि मलाई फर्स्ट हाफमा एकदमै चित्तै नबुझेर कति बेला निस्केर जाउँ जस्तो फिल भएको थियो, तर म बसेँ र फिल्म पुरै हेरेँ र फिल्मको लास्ट 40 मिनट्सको कुराले मलाई फिल्म एकदमै मन पर्यो। अनि त्यही भएर पनि तपाईँहरू एकचोटि यो फिल्म हेर्न सक्नुहुन्छ। अनि माया गर्ने जोडीहरू र मायामा बिछोड भएका जोडीहरू सबैले हेर्न सक्ने खालको फिल्म बनेको छ। अनि तपाईँहरूले फिल्म हेरेर फिल गर्न सक्नुहुन्छ, आफूलाई रिलेट गर्न सक्नुहुन्छ। अनि पल शाहको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नै पर्ने खालको फिल्म बनेको छ। त्यस्तै गरी आजको लागि मायावी फिल्मको रिभ्यू यति नै। अर्को फिल्मको रिभ्यू लिएर नआउन्जेलसम्मको लागि बाई।